दर्शकबिन नमस्कार। ओलीलाई बालेनको जवाफ, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु। गण्डकीका स्वास्थ्य मन्त्री पाठक बजेट पुस्तिका जलाउँछु भन्थे, मन्त्री बने। मन्त्रालयप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिने मनाङ्गेको चेतावनी। हुलाकी राजमार्गमा नदी तर्न डुङ्गाकै सहारा। 127 अङ्क बढ्यो सेयर बजार। रेडक्रस विवादमा तिमसिनाको स्पष्टीकरण, मुद्दा नरहे हाइसुख भयो। भारतीय रक्षा महाविद्यालयका शिक्षार्थीसँग प्रधानमन्त्रीको भेट। गण्डकीमा एमाले मन्त्रीले लिए शपथ। वीरगञ्ज नाकाबाट मोटरसाइकल आयात दोब्बर। एनसेलको लाइसेन्स 5 वर्षलाई नवीकरण। ज्येष्ठ नागरिकलाई कास्की जिल्ला प्रशासनमा द्रुत सेवा। पदभार सम्हाल्दै दिनेश डिसीले भने, जागिर खाना होइन काम गर्न आएको हुँ। तारा एयरले मंगलबारदेखि पुनः पोखरा जोमसोम उडान गर्ने। पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रसँग सहकार्य गर्न तयार छौँ। र अन्तमा कैलालीमा सर्पले डसेर बालकको मृत्यु। दर्शकबिन, तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम र स्वदेशमा हुनुहुन्छ भने आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिना र जोगिना सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा र प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढ्नुपर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। गत असार 11 गते गण्डकी प्रदेश सभामा एमाले सांसद कृष्णप्रसाद पाठकले रोस्टममा उभिएर दिएको अभिव्यक्तिले नै संसदको ध्यान खिच्यो। आफ्ना योजना नपरेको भन्दै सांसद पाठकले कांग्रेस नेतृत्वको सरकारप्रति असन्तोष मात्र व्यक्त गरेनन्, बजेटका कार्यक्रम नसच्याई बजेट पुस्तिका नै जलाउने चेतावनी दिए। उनै पाठक अहिले त्यही बजेट कार्यान्वयन गर्ने पदमा पुगेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सबै मन्त्रालय घुटमुट्याएको भन्दै आपत्ति जनाएका पाठक पाण्डे नेतृत्वकै मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बन्न पुगेका छन्। बजेटमा असन्तुष्टि जनाएका पाठक अहिले 11 जिल्ला अस्पताल, प्रदेशको आफ्नै संक्रामक तथा सरुवा रोग र मातृशिशु गरी 14वटा अस्पताल, मातहतका 40 भन्दा धेरै कार्यालयहरू र 2 अर्ब भन्दा धेरै बजेट चलाउने स्वास्थ्य मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका छन्। गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका दीपक मनाङ्गेले असन्तुष्टि जनाउँदै राजीनामा दिने चेतावनी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय एमालेलाई दिएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मनाङ्गेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मा दिएका थिए। कम प्रभाव भएको मन्त्रालय दिएको र वरीयता पनि घटाएको भन्दै मनाङ्गेले असन्तुष्टि जनाउँदै राजीनामा दिने बताएका हुन्। उनलाई छैठौं वरीयतामा राखिएको छ। यसअघि 5 जना मन्त्री हुँदा उनी तेस्रो नम्बर वरीयतामा थिए। मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रममा गए पनि कम प्रभाव भएको मन्त्रालय र वरीयता पनि घटाइएको भन्दै असन्तुष्टि जनाएका थिए। मनाङ्गे कार्यक्रम स्थलबाट पनि रिसाउँदै निस्किएका थिए। मन्त्री मनाङ्गेले मन्त्रालयबारे छलफल गर्न स्वकीय सचिव सन्तोष अधिकारीलाई मुख्यमन्त्री कार्यालय पठाएका छन्। वन मन्त्रालयका सचिव समेत छलफलमै रहेको जानकारी दिए। मनाङ्गे मन्त्री रहेको भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी एमालेका प्रकाश बहादुर केसीले पाएका छन्। वन मन्त्रालयको जिम्मेवारी पाएपछि असन्तुष्ट मनाङ्गे पदभार नै ग्रहण गर्न गएका छैनन्। गण्डकीमा 4 जना एमालेका मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री पाण्डेले सोमबार मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमाथि पुल निर्माण नहुँदा सिराहा र धनुषवासी फेरि पनि डुङ्गाकै सहारामा नदी तर्न बाध्य छन्। यहाँ वर्षा सुरु भएसँगै नदीमा पानीको बहाव बढेपछि विकल्पका रूपमा वर्षौंदेखि यस्तै नियति दोहोरिरहन्छ। अरू समय काठे पुलको सहारामा आवाजावत गर्ने स्थानीय वर्षासँगै नदीको बहावले पुल बगाएपछि वर्षायामभरि यसरी नै जोखिमपूर्ण यात्रा गर्न बाध्य हुन्छन्। विगतमा यस्तो समस्या भोगे पनि 13 वर्षदेखि पुल निर्माण सुरु भएपछि समस्या धेरै रहँदैन होला भन्ने अपेक्षा गरेका त थिए, तर बहुप्रतीक्षित उक्त पुल अझै निर्माण नहुँदा समस्या जिउका त्युँ छ।
अघिल्ला केही दिनसम्म उच्च गिरावट देखिएको शेयर बजार सोमबार भने 127 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबारमा भएकोमा आज 13 अर्ब 10 करोडको भएको छ। कारोबार सुरु भएको 23 मिनेटमा नेप्से 2679 अङ्कमा झरेको थियो, जुन आजका लागि न्यूनतम अङ्क रह्यो। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमसिनाले सरकार विरुद्ध हालेको मुद्दा व्यक्तिगत नभएको बताएका छन्। संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा सांसदहरूले नेपाल रेडक्रस सोसाइटीको विवादमा हालेको मुद्दाबारे प्रश्न गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले तिमसिनाको नेतृत्वमा रेडक्रस कार्यसमिति बनाएको थियो। नयाँ सरकारले त्यसलाई भङ्ग गरेर अर्को कार्यसमिति बनायो। अदालतले तिमसिनाको पक्षमा अन्तरिम आदेश दियो। त्यही कार्यसमितिले चुनाव पनि गरायो, तर अहिले पनि दुईवटा कार्यसमिति छ। राजदूत सिफारिस हुनु अगाडिसम्म तिमसिना एउटा कार्यसमितिको अध्यक्ष थिए र उनले सरकार विरुद्ध हालेको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। यसबारे सोधिएको प्रश्नमा प्रस्तावित राजदूत तिमसिनाले आफूले व्यक्तिगत मुद्दा नहालेको बताए। रेडक्रस कार्यसमितिको निर्णय अनुसार आफूले मुद्दा हालेको भन्दै उनले भने, विधानमा भएको व्यवस्था अनुसार कार्यसमितिको निर्णयको प्रतिनिधित्व मात्र गरेको हुँ। मैले राजीनामा दिइसकेँ, अब त्यो नयाँ कार्यवाहकमा सरेर जाला। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राष्ट्रिय रक्षा महाविद्यालयका शिक्षार्थीहरूको प्रतिनिधि मण्डलको भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल अध्ययन भ्रमणमा रहेको सो टोलीले भेट गरेको हो। भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजको रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्ने जोड दिएका थिए। उनले गौतम बुद्ध, महात्मा गान्धी जस्ता व्यक्तित्वको जन्म भएको दक्षिण एसियाली क्षेत्रमा हिंसा र विवाद उत्पन्न हुनु संस्कृति र सभ्यता विपरीतका विषय हुने बताए। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देशबीचको मित्रता अभिवृद्धि हुँदै गएको बताए। भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्दुर लगायत सहभागी थिए। गण्डकीमा नेकपा एमालेबाट नियुक्ति 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसीको नेतृत्वमा गएका 4 जना मन्त्रीलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नवलपुरकी पद्माले कृषि, भूमि व्यवस्था तथा सहकारी, बागलुङका कृष्ण पाठकले स्वास्थ्य, पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन र कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा शपथ लिएका हुन्। गण्डकीका 7बाट बढाएर 9 मन्त्रालय बनाएपछि एमाले 4 मन्त्रालय पाएको हो। सामाजिकबाट फुटाएर स्वास्थ्य बनाइएको हो भने एउटै मन्त्रालय रहेको उद्योग तथा पर्यटन र वन तथा वातावरणलाई दुईवटा बनाइएको छ। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट मोटरसाइकल आयातमा उल्लेख्य वृद्धि भएको छ। सो नाका प्रयोग गरी जीप र कारको आयातमा भने कमी आएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जीप र कारको आयातमा 40% कमी आएको छ। सो अवधिमा मोटरसाइकलको आयात 100%ले बढेको छ। सरकारले निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमति पत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। सरकारले शर्तसहित एनसेलले लाइसेन्स आइतबार नवीकरण गरेको हो। गत साता बिहिबार 13 भदौमा बसेको मन्त्री परिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको हो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। लाइसेन्स नवीकरण भएको दूरसञ्चार प्राधिकरणले पत्र एनसेलले बुझेको छ, तर यसबारे एनसेलले औपचारिक रूपमा केही सार्वजनिक भने गरेको छैन। एनसेलको लाइसेन्सको म्याद आइतबार भदौ 16मा सकिएको थियो। जिल्ला प्रशासन कार्यालयको हाताभित्र ज्येष्ठ नागरिक विश्राम कक्ष र स्वास्थ्य सहायता केन्द्रको आजदेखि सञ्चालनमा ल्याएको छ। कार्यालयमा सेवा लिन आउने ज्येष्ठ नागरिकलाई सहजताका लागि विश्राम कक्षमा नै पुगेर सेवा प्रदान गर्ने गरी कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताए। प्रशासनमा नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र लगायत सेवा लिनका लागि दैनिक 50 देखि 60 जना ज्येष्ठ नागरिक आउने जनाइएको छ। प्रशासनले ज्येष्ठ नागरिकलाई लामो समय लाइनमा बस्नु नपर्ने गरी सेवा दिनका लागि डेडिकेटेड लाइनको व्यवस्था गरिने प्रजीय पाण्डेले बताए।
चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश डीसीले सोमबार पदभार ग्रहण गरेका छन्। कार्यकक्षमा प्रवेश गर्ने बित्तिकै उनले श्रीमद् भागवत गीतालाई ढोग्दै संस्कृतमा मन्त्रोच्चारण गरे। त्यसपछि पहिलो कार्यस्वरूप एक फिल्मको निर्माण इजाजत पत्रमा हस्ताक्षर गरे। मिडियालाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफू जागिर खाना नभई काम गर्न आएको बताए। उनले भने, बोल्ने काम जिन्दगीमा धेरै गरियो, बोलेरै चलचित्र निर्देशन निर्माण गरेको हो, खेलेको हो। यो पटक चाहिँ म काम गर्न आएको छु। यसपटक मेरो एउटा स्टेटमेन्ट, म जागिर खाना होइन, काम गर्न आएको हुँ। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जोमसोम रुटमा मंगलबारबाट नियमित उडान हुने भएको छ। तारा एयरले 18 भदौ मंगलबारबाट नियमित गर्ने भएको छ। पर्यटक सिजन सुरु हुन लागेको र मौसम पनि खुल्ने समय सुरु भएकाले उडान नियमित हुन लागेको कम्पनीले जनाएको छ। जोमसोमको नियमित उडानका लागि तारा एयरले एउटा जहाज पोखरामै रात्रि विश्राम गर्नेछ। हालका लागि मौसम अनुकूल भएदेखि दैनिक 5 उडान गर्ने गरी तालिका मिलाएको छ। तारा एयरको उडान पोखराको पुरानो एयरपोर्टबाट नै सञ्चालन हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। सोमबार राजधानीमा आयोजित trekking agencies association of Nepal टानको 46औं वार्षिक साधारण सभामा मन्त्री पाण्डेले संस्कृत, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको विकास र प्रवर्धनका लागि निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको बताएका छन्। मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकास गर्न तत्पर छ। पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ, मन्त्री पाण्डेले भने। उनले पर्यटन क्षेत्रको विकासमा नागरिक उड्डयनको क्षेत्र प्रभावकारी हुनुपर्नेमा जोड दिए। उड्डयन क्षेत्रमा विश्वास दिलाउन सके मात्र विदेशी पर्यटक सहजै भित्राउन सकिने उनको भनाइ छ। यस्तै अन्तमा कैलालीमा सर्पले डसेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 9 वनदेवी टोल बस्ने माया विकको 5 वर्षीय छोरा अरुण रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बालक विकलाई गए राति निजकै घरमा सुतिरहेको अवस्थामा सर्पले डसेर घाइते भएको र उपचारको क्रममा राति करिब 2 बजे सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। त्यस्तै गए राति नै सर्पले टोकेर कैलालीको गोदावरी नगरपालिका 6 लालपुरका अन्दाजी 33 वर्षीय सागर विष्ट घाइते भएका छन्। विष्टलाई निजकै किराना पसलको आँगनमा दाहिने खुट्टामा सर्पले टोकी घाइते भई सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। उनलाई कुन सर्पले डसेको हो भन्ने जानकारी नभएको र घाइते विष्टको अवस्था मध्यम रहेको जानकारी आएको छ। दर्शकबिन, समाचार यति नै। तपाईँले यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? यदि देश बाहिर हुनुहुन्छ भने आफू रहेको ठाउँ र स्वदेशमा हुनुहुन्छ भने आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, शुभ साँझ।